Sundar leads the way, up the heights we climb. With Borsar and Drumser, we're feeling so fine. Through Kalimati's trails, to forest camp's peace, we march as one, where the mountains
Hello, good morning from Pokhara. र आज चाहिँ म मर्दी हिमाल ट्रेकको लागि तयार भएको छु। आज कार्तिक महिनाको 22 गते। पोखरा पनि भर्खरै खुल्न खुल्न लागेको छ है। माछापुच्छ्रे माउन्टेन रेन्जले चाहिँ अब यो उसको मुहारलाई देखाउँदैछ र यो पोखरा चाहिँ समुद्री सतहदेखि मात्रै 700 मिटरको उचाइमा छ। Mountain is just awaiting for us. Korean camp. यो चाहिँ अहिले यो भेडी नो भेडी होइन, भेडाबारी भन्ने ठाउँमा छौँ र यहाँनिर चाहिँ हामी सीता दिदीको घरमा अब यहाँ उहाँलाई वेट गर्दैछौँ। अनि यो समुद्री सतहदेखि यसको इलिभेसन चाहिँ लगभग 990 मिटर जति छ। यहाँबाट टक्क ट्रेक गरेर मार्दी 4200 मिटरको उचाइमा पुग्ने हाम्रो योजना छ। अनि आज 22 गते, अब हेरौँ अगाडि के कस्तो रहन्छ त्यो कुरा पनि we are going to share through this video. अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। छिटो गर्नु सीता दिदी, रात परिसक्यो। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को भेडाबारी भन्ने गाउँ हो यो चाहिँ। अब हामी अहिले भर्खरै 7 बज्यो, अब 8 बजे मात्र गाडी यहाँबाट छुट्ने भएको हुनाले हामी चाहिँ यसो यो भेडाबारीलाई एक्सप्लोर गर्नको लागि यता भित्र छिरेका छौँ।
as we climb on, year after year. So here we are at Mardi's Grand.
त्यो सम्मिश्रण देख्न सक्छौँ हामी यो बजार र त्यो लोकल रुरल एरियाको चाहिँ र नजिकै छ पोखरादेखि माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 6। हाम्रो बोध सर अन्ता मिस हामी सँगै छौँ। अब चाहिँ हामी यो खासमा हाम्रो मर्दी ट्रेक चाहिँ होइन, अब यो गाउँलाई चाहिँ थोरै एकछिनको समयलाई चाहिँ सदुपयोग गरौँ भनेर। अनि यहाँ कफी फार्मिङ पनि छ। कफी है हाम्रो ज्याकी यहाँनिर है, my friend is leading me है, बाटो देखाइरहेछ ज्याकीले चाहिँ। हामी चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा रहेको यो मर्दी खोला पुल छ, यो जुन ब्याकग्राउन्डमा देखिरहेछ। अनि मर्दी खोला भन्दा बित्तिकै त्यो जुन हाम्रो डेस्टिनेसन हो त्यो भाइब आइरहेछ होइन। यो चाहिँ सम्भवतः त्यही एरियाबाट बगेर आएको मर्दी खोला हो र यसलाई हामी पछ्याउँदै चाहिँ हामी त्यो हाम्रो मर्दी जुन बेस क्याम्प छ त्यहाँ पुग्नेछौँ। हजुर
होटल त्यहाँदेखि उतापट्टि ऊ सेतो होटलै, त्यो
हजुर हजुर।
त्यो डाँडामा है।
डाँडोमा सेतो होटल हो नि त त्यो त।
ए अँ, त्यो सेतो सेतो देखिरहेछ नि, हो ठिक।
होटल छ त्यहाँ, त्यो सुदीपको होटलै त्यही हो।
हजुर, अब यो जुन देखिरहेछ नि यो चाहिँ अन्नपूर्ण हो बुवा?
होइन, यो त गङ्गापूर्ण अन्नपूर्ण त यहाँ
ए यो गङ्गापूर्ण यसको नाम हुन त अन्नपूर्ण माउन्टेन रेन्जमा पऱ्यो,
माउन्टेन रेन्जको चौथो श्रृङ्खला हो यो।
चौथो श्रृङ्खला नि है।
अन्नपूर्ण फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्छ, तर गङ्गापूर्ण हो यो।
ए यसको नाम चाहिँ गङ्गापूर्ण। अब हामी चाहिँ यता जानु पर्यो।
यहाँ धेरैले अन्नपूर्ण भन्छ, चिन्दैनन्, तर यो गङ्गापूर्ण हो यो।
हजुर, गङ्गापूर्ण। हजुर।
अन्नपूर्ण फर्स्ट सेकेन्ड थर्ड त माछापुच्छ्रेको पूर्वी साइडमा,
ए माछापुच्छ्रे यता पऱ्यो नि होइन, यो डाँडाले छेक्यो।
यो डाँडोको ठ्याक्कै पछाडिमा पर्छ।
तपाईँ गाडीमा जाने भनेको त्यो टिन टल्केको छ नि, त्यहाँसम्म मात्रै हो नि, त्यहाँसम्म मात्रै जान्छ होइन सर?
हजुर। ए हो, त्यो टिन टल्किरहेछ नि,
त्यही हो कालीमाटी,
तिन टल्किएको होइन, ऊ
हो त्यो गाउँ
त्यो कालीमाटी
माथि पल्लो डाँडोमा त्यो धारिलो डाँडाको माथि ऊ भयो नि, एउटा सेतो घर देखियो नि, त्यो भिङजुङ भन्ने हो।
हो हो
यो त कालीमाटी हो, यो तिन
बेङजुङ
हो, त्यही कालीमाटी।
टल्किएको त्यहाँसम्म गाडी नै जान्छ, जिप जान्छ है।
होटल। र यहाँबाट यो देखिएको गाउँ चाहिँ हाम्रो लुवाङ, यहाँ 38वटा कम्युनिटी होमस्टे छ भन्ने कुरा भयो। यताको चाहिँ घलेल अर्को देखिएको छ। यो लुवाङ घलेल चाहिँ 37 सालमा चाहिँ
37 सालमा जोइन भएको र ल्वाङघालेल बन्यो।
जोइन्ट भयो। अनि अहिले सङ्घीय संरचनामा चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ माछापुच्छ्रे गाउँपालिकाको लुवाङ चाहिँ 8 नम्बर वडामा पर्छ अनि घलेल चाहिँ 9 नम्बर वडामा।
अहिले माछापुच्छ्रेको 8-9।
हाम्रो बुवाको नाम के रहेछ?
मेरो एकनारायण अधिकारी पूर्व टिचर
एकनारायण सरले चाहिँ पूर्व टिचर हुनुहुन्छ। ए हाम्रो बुढाको होइन?
हो यहीँको।
अँ बुढाको सर हुनुहुन्छ। अनि सो फर्चुनेट कि हाम्रो सन्तोष कुमार गुरुङ सर पनि हाम्रो बरेङकै हुनुहुन्थ्यो पहिला होइन, बरेङको भन्दा पनि उहाँ ओरिजिनल्ली फ्रम गोर्खा, अनि बरेङ पनि उहाँले 8 वर्ष सेवा गर्नुभयो। अनि अब नसोचेको कुरा हो कि, तर फर्चुनेट कुरा के हो भने हामी यहाँ भेट भयो र लगभग हामी आधा घन्टा जति यहाँ साक्षात्कार गऱ्यौँ र सरबाट हामीले धेरै नै यहाँ रुटहरूको बारेमा अनि यो यहाँको लोकालिटिजको बारेमा धेरै नै जानकारी प्राप्त गऱ्यौँ। र अब चाहिँ केही समयमा हामी यहाँबाट कालीमाटीसम्म पुग्नेछौँ गाडीमा। त्यहाँबाट चाहिँ हामी अब हिँडेर मर्दीको काखमा, मर्दी हिमालमै त चढ्ने होइन, काखमा चाहिँ पुग्नेछौँ जस्तै फेदीमा।
फेदीमा।
हजुर, भेडाबारीबाट चाहिँ हामी अब अगाडि हिँड्यौँ र ट्रान्सपोर्टेसन यसरी भेडा बाख्रा जसरी चाहिँ हिँडिरहेको छौँ हामी। अब तर तपाईँहरूको चोइस हो होइन, यदि ट्रेन तरिकाले नि हिँड्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ यस्तो पर्यो भनौँ न।
घरमा
यो मर्दी हिमाल ट्रेकको बाटोमा चाहिँ हामी लुम्ब्रेबाट जब माथि लाग्छौँ यस्तै अफरोड हो। अफरोडको अब केही केही ठाउँमा चाहिँ यसरी ढलान गरिएको छ बाटोलाई सस्टेन गर्नलाई। र यहाँनिर देखिएको छ माछापुच्छ्रे हिमाल, Annapurna mountain range,
झोला साटेर।
Machhapuchhre,
ऐतिहासिक र फेरि उस चौतारो।
the season of Dashain Tihar,
ऐतिहासिक हो। स्कुलको छेउमा ठ्याक्क
सिडिङतिर, सरी वडा नम्बर 8।
लङ पनि आठै हो,
यहाँनिर हामी जहाँसम्म पुग्छौँ त्यो पनि वडा नम्बर 9 कि 8, 8।
आठै हो आजको।
भर्खरै हामी कालीमाटी आएको छ र यो कालीमाटीबाट चाहिँ कालीमाटीसम्म चाहिँ बस पनि आउँछ। यहाँबाट माथि चाहिँ मात्र जाने हो है। र यहाँबाट अब पछि ट्रान्सपोर्टेसनको लागि अझ सहज बन्ला। र very close to Mardi trekking track. Just in Mardi Himal eco village. अब यहाँबाट चाहिँ हामी अब हिँड्ने हो टक्क लाएर यो बाटो हुँदै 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 वन छिचोल्दै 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 त्यो काखमा। अहिले यो मर्दी हिमाल इको प्यालेसमा छौँ र यहाँ चाहिँ अब हामी खाना खाएर टक्कसँगले यो बाटो जानुपर्ने हुन्छ। त्यस कारण टन्न खाना खाने, दाल भात तरकारी अनि खाना दिने स्टाइल अलिकति डिफ्रेन्ट के छ भने यहाँनिर यो फ्लावर र यो पनि हामी खानु मिल्छ। यो फुललाई के भन्छ दिदी?
यसलाई
फुलको नाम?
इङ्ग्लिसमा भन्यो भने जर्मनी सलाद रे।
जर्मनी सलाद।
अनि यतैको त अब के हो थाहा छैन।
यसलाई रातो फुल भनौँ है, रातो फुल भनौँ है, सलादे फुल है, जर्मन। अहिले चाहिँ हामी यो कालीमाटीमा छौँ, अन्नपूर्ण सरी माछापुच्छ्रे गाउँपालिका 8 कालीमाटीको यो Mardi eco resort and village and रेस्टोमा। र अब हामी यो परिदृश्यमा यो माछापुच्छ्रे देखिरहेको छौँ। अब यो चाहिँ गाडी आउने लास्ट पोइन्ट हो। यहाँबाट चाहिँ हामी हिँडेर त्यो बेस क्याम्पमा पुग्नुपर्ने हुन्छ र यहाँ हामीले टन्न खाना खायौँ र यसपछि चाहिँ अब हामी यसकै इनर्जीमा होइन, हामीसँग अलिकति अन्य सामानहरू पनि छ, औषधिदेखि लिएर, किन भन्दा हाई एल्टिट्युडको लागि त्यो प्रिपेरेसन्सहरू। अनि अब हामी चाहिँ यहाँबाट हिँड्नेछौँ र हाम्रो सहयात्रामा चाहिँ हाम्रो सक्षम भाइ, हाम्रो राम सर अनि निता म्याडम अनि सीता दिदी अनि हाम्रो योगेन्द्र सर अनि बोध सर अनि क्यामेरामा हुनुहुन्छ अनिता पौडेल म्याडम अनि this is me सुन्दर है। र अब हामी ट्राभलमा के के हुन्छ होइन, यो ट्रेकमा लगभग हामी कस्टसम्मको कुरा, एल्टिट्युडको कुरा अनि यहाँको बायोडाइभर्सिटीको कुरा हामी चाहिँ यो भिडियोको थ्रुबाट तपाईँहरूलाई सेयर गर्ने प्रयास गरिरहेछौँ। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
म योगेन्द्र पौडेल छेत्री।
हस्।
नमस्ते, म राम अधिकारी।
नमस्ते, म निता अधिकारी।
नमस्कार, म सक्षम गौतम।
नमस्ते, म सीता गौतम। नमस्ते, मेरो नाम अनिता थापा।
नमस्ते, म बहादुर खराजा।
चाहिँ हाम्रो कालीमाटी गाउँ। अब यहाँबाट हामी भर्खरै अगाडि बढ्यौँ। अब हाम्रो टिम चाहिँ अगाडि गइसकेछ है। म चाहिँ यसो तयारी गर्दाखेरि अलिकति ढिलो भयो। अन the board होइन। अब कालीमाटी चाहिँ यो 1950 मिटरको उचाइमा छ यहाँबाट अब दोध खर्क पुग्न चाहिँ हामीलाई 2 घन्टा लाग्नेछ। अब नर्मली हिँड्यो भने होइन, त्यो भनेको फरेस्ट क्याम्प 2 घन्टा। अनि बर्ड वाचिङ स्पट छ है। अब यहाँको एउटा के छ भने please keep clean otherwise do not pollute होइन। यदि तपाईँ सक्नुहुन्छ भने सफा गर्नुहोस्, होइन भने फोहोर पनि नगर्नुहोस्। Respect nature and culture. Okay, र अगाडि अब हामी बढ्नेछ।
यो यहाँबाट लगाइदिएको हो नि मैले, यता फर्काएर मैले यता लगाइदिन्छु क्या।
ए हो र, उता होइन, उताबाट गइँदैन।
होइन यहाँबाट गइछन् क्या, किन ढाँट्ने?
मैले चाहिँ यहाँ बाटो बिराइसकेको थिएँ, यतातिर होइन बाटो यताबाट रहेछ। आमाले भनिदिनु भयो, धेरै धन्यवाद है।
हामी पनि आउँदैछौँ यता।
ल ओके, ल सँगै यता होला नि जाने, यता है बाटो।
यता हो, यता हो।
हजुर। र करिब बाटो बिराइसकेको थिएँ है, मलाई साथीहरूले छोडिसके।
हामी फेरि पछ्याउँदै हिँड्नु पर्यो।
अनि यो चाहिँ हाम्रो कालीमाटी गाउँलाई अब छोडेर हामी मार्दी ट्रेकको लागि अगाडि। र यो volleyball craze, the national game of Nepal, यो ठाउँ ठाउँमा देख्न सकिन्छ। यहाँ पनि ग्राउन्ड रहेछ। यदि साँझ हुन्थ्यो भने चाहिँ we could be fortunate to play with them. दिदीहरू कहाँबाट आउनुभयो हो? म चाहिँ बागलुङबाट है। ल अगाडि बढौँ।
साथी भयो, अगाडि बढौँ।
हजुर हाम्रो गन्तव्य एउटै मिलेको छ, यो मार्दी डेस्टिनेसन एउटै बनाएको छ। That's why अब यहाँ जो जति पनि भेटिनुहुन्छ सबै आफन्त जस्तो नै लाग्छ। अनि यो उचाइमा पनि यसरी धान खेती हुन्छ यहाँ। अनि अहिले चाहिँ यहाँ अब धान स्याहार्ने मेसो छ नि त जतासुकै। अनि ओ बुवा नमस्ते है, यहाँ पनि गोरु रहेछ है, कति मोटो।
नमस्ते नमस्ते। दाइ समयले अलि एकैचोटि दाइ गर्न दिएन।
आहा, ल बाबु तिमीले एक्रोब्याट हानिदेऊ, जिम्नास्टिक उल्टे सुल्टे हानिदेऊ है। ल परालमाथि।
हाम्रो बागलुङ बेनी।
बागलुङ हजुर। मल यहाँनिर चाहिँ मल छ। I will zoom out it है। यो चाहिँ मल। यसबाट हामी सर अब हाम्रो योगेन्द्र सरले अब सबले मलाई छोडेर गयो, योगेन्द्र सरले चाहिँ पर्खी पनि राख्नुभएको छ। र यहाँनिर चाहिँ not that much biodiversity variation है, अब त्यति धेरै चाहिँ छैन, किनभने म आफै जन्मेको ठाउँमा पनि यो किसिमको हावापानी पाइन्छ। यात्रामा बाटो पहिल्याउँदै यात्री एक दिन पुग्छ गन्तव्यमा, घरलाई पिर्ने बाधा अर्चन बाटोमा मार्दी ट्रेक।
सुन्दर सर र म आइनी भयो के अरे।
योगेन्द्र सर र म अब अगाडि पनि हुनुहुन्छ साथीहरू। हामी चाहिँ 8 जनाको मुख्य ग्रुप हो, तर यो बाटोमा अब जो जति भेटिनुहुन्छ we have common destination that call Mardi base camp. त्यसकारण अब यहाँ जो जति नै भेटिनुहुन्छ उहाँहरू सबै हाम्रो साथी हो।
म त अझ मै हो नि।
लोटे चाहिँ गरौँ न, एकचोटि भएकै फुङ्गाले हालौँ न।
यो किन राखेको त हौ भिडियोलाई त?
चाहिँ यहाँसम्म चाहिँ गाईबस्तुको लागि बाउन्ड्री हो कि, अब यहाँबाट चाहिँ बाहिर नजाओस् भनेर यस्तो बनाएको हुन्छ। अनि यो चरण क्षेत्र, लेकाली वनस्पति, लेकाली हावापानी। अब यहाँबाट यो चाहिँ लगभग हाम्रो बरिङ गाउँपालिकाको वडा नम्बर 5 मा जस्तो वनस्पति पाइन्छ, जस्तो हावापानी लगभग त्यस्तै चाहिँ देखिरहेको छु मैले यहाँसम्म। अब माथिको कुरा के हुन्छ हेरौँ। र यो चाहिँ सम्भवतः सेड गाईबस्तु मान्छेको लागि यदि वनमै केही आपत्ति आइपर्यो भने। Makes your heart happy. Peace. ए गोरी के छ? र गाईबस्तु र उहाँ उनीहरूको लागि यो पानी।
मौरी पनि देखियो होइन,
र हाम्रो यो टोली चाहिँ अब खासमा
फर्स्ट डे अफ ट्रेकिङ हो आज।
लगभग यहाँभन्दा अगाडि जानु भएको छैन, कोही गएको छ भने यहाँको गाईबस्तु गएको छ है। आज चाहिँ त्यो स्टेप देख्न सक्छौँ हामी। र सरहरू टक्क यात्रालाई इन्जोय गर्दै हुनुहुन्छ होइन। खासमा यात्रा भनेको आफूलाई खोज्ने हो कि अरूलाई खोज्ने भन्दा नि त्यो चाहिँ फिल भइरहेछ, हो कि होइन म्याडम?
हो एकदम।
हो।
Very exciting.
Excited to भिन के भन्छ, नामै बिर्सिन्छ कि, मर्दी।
Listen the soothing music of insect on this jungle. यसरी चाहिँ यहाँबाट पानी लगिएको छ। त्यो गाउँको नाम कालीमाटी। सुस्तै सुस्तै चढ्यो आउनुभएको छ उकालीको बाटो। यो विकास क्रमसँगै, यो क्लाइमेट चेन्जसँगै अब यी प्राकृतिक स्थलहरू, यस्तो हाइकिङ ट्रेल्सहरू चाहिँ अब एउटा आफैमा हेरिटेज बनिसकेका छन्। यस्तो स्थानहरू खुम्चिँदैछ र यसलाई पनि अब विकास क्रमसँगै यो पनि खुम्चिने क्रममा त पक्कै हुनेछ, किनभने मान्छेले सहजता खोज्ने नै छ। यससँगै हामीले रेड प्लसदेखि लिएर अन्य विभिन्न कुराहरू छ जसले चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुराहरू छ, त्यसलाई चाहिँ हामीले एकदमै अवलम्बन गरेनौँ भने यो हाम्रो कमन होम पृथ्वीको अस्तित्व चाहिँ विभिन्न प्रक्षेपणहरू भएको छ र यस्तो कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ पनि भन्न चाहे यो भिडियोको थ्रुबाट। सबैजनाले वातावरणलाई संरक्षण गर्ने उपायहरू अपनायौँ भने यस्ता सुन्दर गन्तव्यहरू जहाँनिर आत्माले चाहिँ एकदमै सुखानुभूत गर्छ जहाँ आउँदाखेरि, यस्ता ठाउँहरू जुन नेचुरल थेरापी छ, यो कुराहरूलाई हामी संरक्षण गर्नु सक्छौँ भन्दै मेरा गाउन चाहन्छु। धन्यवाद, नमस्ते। हेभन। ल है, हाम्रो राम सरले चाहिँ लिडिङ गर्दै हुनुहुन्छ कि आजको यो ट्रायललाई। पछाडि पनि लगभग 100-150 मान्छे हुनुहुन्छ अनि हामी चाहिँ फर्स्ट टोली हो कि, फर्स्ट टोली हो। सबै किसिमको वनस्पति, flora, fauna, climate and this biodiversity overall so good. ट्रायलमा तपाईँ एक्लै आउनुभयो भने पनि तपाईँ चाहिँ लस्ट हुनुहुन्न, किनभने यसरी ठाउँ ठाउँमा यसरी बोर्डहरू टाँसिएको छ होइन, कुन हो बाटो भनेर। त्यहाँनिर पनि देख्यौँ वे टु मर्डी भनेर। अब यो चाहिँ एक्कासी उकालो छैन यो बाटो, बिस्तारै बिस्तारै हामी उचाइतर्फ लम्किँदैछौँ।
21मा हिँडेको बाटो
र यस्ता विभिन्न जुन बोर्डहरू टाँसिएका छन् यसले पनि एउटा छुट्टै किसिमको होप दिन्छ क्या होइन।
10 21मा।
हामी लस्ट भइरहेको छैनौँ, हामी मान्छेकै निगरानीमा छौँ भन्ने पनि देखाउँछ यस्ता कुराहरूले। यसलाई चाहिँ तिल्ची भन्छ होइन। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा छ। फरेस्ट क्याम्प चाहिँ अब यहाँदेखि 1.5 घन्टामा पुग्न सकिन्छ र हामी जहाँबाट आयौँ कालीमाटी त्यहाँ चाहिँ हामी 20 मिनटमा पुग्न सक्छौँ यहाँबाट। चुच्रो, this is awesome. अनि एउटा कुरा के छ भन्दाखेरि म यो पछिल्लो भ्याकेसनमा चाहिँ दुई ठाउँमा घुम्न गएँ होइन। त्यहाँनिर चाहिँ दुईवटै चिसो ठाउँ थियो र जुन फोनमा हिटिङ समस्या हुन्छ होइन, यो क्यामेरा सिफ्ट गरिराख्दाखेरि त्यो चाहिँ हुँदैन। यो जब हामी चिसो ठाउँमा आउँछौँ नि त्यतिखेर चाहिँ अब यहाँ त घामको प्रकाश पनि नदेखेको आधा घन्टा भइसक्यो, त्यति कुल छ। अनि यो सुदिङ म्युजिक अफ इन्सेक्ट है, तपाईँ पनि सुन्न सक्नुहुन्छ। I walk through this type of jungle, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो डिस्कभरी नेट जियोमा देखिने त्यो अमेजन रेन फरेस्टहरू हुन्छ होइन, त्यो फिल आउँछ। अनि कतिपय एडभेन्चर मुभीहरू हुन्छ होइन, त्यो टाइपको जङ्गलको यात्रा गर्दै गर्दा। अनि त्यस्तो मुभीहरूबाट म स्केयर हुने भन्दा पनि यात्राको लागि इन्फ्लुएन्स हुने गर्छु। That's why I am having such type of trip,
Up to Mardi's view, where we all belong. 4,200 meters high under endless skies, with signs of care and spirits that rise from Kalimati star to high camp's grace. Together we stand in this mountain space.
having so much fun.
ओह्रालीहरूमा भन्ज्याङ अनि यस्तै चौतारीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। राम सरलाई है, राम सरलाई पछ्याइरहेछौँ हामीले यसरी। Is leading the way.
We hold dear as we climb on, year after year. So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true, through forest and Badal, through mist and light. Mardi, oh Mardi, you shine so bright. 4,200 meters high, under endless skies, with the friends who care and spirits that rise from Kalimati star to high camp's grace.
कालो चस्मा लाउ।
Together we stand in this mountain space. Yogendra sir cheers us on with pride, with Saksham and Anita Miss by his side. Each step a story, each path a song, up to Mardi's view, where we all belong.
Done done. चिप्लो बाटो ओ रातो माटो, अहै बिस्तारै अडिँदै अडिँदै है आएका हामी।
In this mountain space,
Mister Yogendra is crossing the pathways, the stream.
chasing trails, collecting moments, each step we take, through lush green fields and hills that await.
एकदम चिप्लो छ है, बिस्तारै। Kalimati भन्ने ठाउँ चाहिँ त्यहाँ हो।
Every smile, every mile we hold dear, as we climb on, year after year.
त्यहाँबाट हिँडेर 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 एक घन्टामा यहाँ आएका छौँ हामी। अब हामी उता पुग्ने हो।
So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true.
है जाने कहाँ होला, उहाँ हिँड्नु भएको रामलाई थाहा होला, जाने कहाँ होला।
Through forest and Badal, through mist and light.
उहाँ चाहिँ हाम्रो राम सर है।
Mardi, oh Mardi, you shine so bright.
Bird watching Spot है, यो चराहरूको अवलोकन स्थान भनौँ। र यहाँबाट तपाईँ, यहाँ त अलि हल्ला गरिरहेको छु म आफै पनि, तर तपाईँ एकछिन यहाँ बस्नुभयो भने the creeping of bird होइन, सो स्विट के। यहाँबाट एउटा जानुभयो चराजी। कुमारी म्याडम आउनुपर्छ यहाँ। हाम्रो अब योगेन्द्र सर त योगेन्द्र हुनुभयो। पछाडिको म्याडमको नाम के हो? केसमाया। केसमाया, हेर्नुहोस् केस कति राम्रो छ उहाँको है। सनसिल्कले चाहिँ उहाँलाई एडभर्टाइजमेन्टमा लिनुपर्छ क्या खासमा। उहाँको केस मायाको केस हेर्नुहोस्, the natural seat. र यहाँ बाख्रा चराउन यताउता आउँदाखेरि पानी पऱ्यो भने टक्क उठ्छ क्या मजाले यस्तो ठाउँहरूमा। ल हेर्नुहोस्, यो ठाउँमा पनि यस्तो किसिमको रेलिङ बनाइएको छ नि त, कति मेहनत लाग्यो होला।
Sundari way up the heights we climb, with Bossa and Ramsa, we're feeling so fine.
हाम्रो Yogendra sir is so much photogenic. उहाँले चाहिँ अघिदेखि मलाई capture गर्नुहोस् भनिराख्नु भएको छ, that's why I am capturing him.
Through Kalimati's trails, to forest camp's peace, we march as one, where the mountains meet.
अनि उहाँको साइड साइडमा जो जो हुनुहुन्छ उहाँहरू अभियसली क्याप्चर हुनुहुन्छ।
4,200 meters high, under endless skies, with Nita Madam, Sita Madam by our side. From rescue to lower, to Badal's embrace, onward to high camp to find our place.
हेर्नुहोस् त यहाँ पानी छ, पटपट्टि च्याउ भन्छ क्या यसलाई।
Yogendra cheers us on with pride, with Saksham and Anita Miss by his side.
पटपटै त्यो पानी थपाइदिन्छु ल।
के गर्ने
Each step a story, each path a song, up to Mardi's view, where we all belong.
खिचौ है खिचौ, rolling rolling.
4,200 meters high, under
सफल बेरी कुटुक्क
सुतेनिलो लाउँदैन त नि।
endless skies, with friends who care and spirits that rise.
निदाइ जाऊ लुपुक्क निता Sita.
From Kalimati star to high camp's grace, together we stand in this mountain space, chasing trails, collecting moments, each step we take, through lush green fields and hills that awake.
Soul is resting है। high, के छ के छ?
Every smile, every mile we hold dear, as we climb on, year after year.
The hidden garden है। मान्छेहरूले कति मेहनत गरिरहेछ।
So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true.
यो हेर्नु त, यो जुन भौतिक संरचना बनिरहेछ, यो trekking trails, यसको लागि त huge respect.
Through forest and Badal, through mist and light, Mardi, oh Mardi, you shine so bright.
अनि हाम्रो Team the
त्यस्तै कुहिरो लाग्यो भने त भ्यू हेर्न गाह्रो।
बिहान हो अरे क्या, अब त तुवालो लाग्छ अरे।
The Nitin.
नागीतिर आउने बाटो यता नागी, यता कालीमाटी।
अब यहाँबाट चाहिँ ल हेर्नुहोस्, यो चाहिँ हेमाटाइट र म्याग्नेटाइटको यहाँ मिश्रण छ है, मिक्सचर छ यो ढुङ्गामा। यस्तो ढुङ्गाहरू नै छ कि यो एरियामा बढी नै। अब हामी यहाँ हेऱ्यौँ भने पनि यो सबै हेमाटाइट र म्याग्नेटाइटको मिक्सचर छ। अनि यो हेमाटाइट र म्याग्नेटाइट चाहिँ the main ore of iron है, for extraction of iron जुन छ, जसले चाहिँ त्यस्तो शब्दहरू आइरहेको छैन। हे बेबी, कसकी छोरी हो तिमी? छोरी हो कि छोरा हो?
Through lush green fields and hills that awake, every smile, every mile we hold dear. As we climb on, year after year. So here we are at Mardi's Grand View.
Just in forest camp है। अब यो फरेस्ट क्याम्प चाहिँ समुद्री सतहदेखि लगभग 3000 मिटरको उचाइमा छ। अब यहाँबाट अझै पनि हामी अझै 1600 मिटर, सरी 1200 मिटरको उचाइमा पुग्यो भने मार्दी पुग्नेछौँ।
High under endless skies, with friends who care and spirits that rise. From Kalimati star to high camp's grace. Together we stand in this mountain space. Jogendra sir cheers us on with pride. With Saksham and Anita Miss by his side. Each step a story, each path a song. Up to Mardi's view, where we all belong.
र अहिले चाहिँ दिउँसोको 1:30 भइसक्यो। हामी 10 बजेबाट हिँडेको, अहिले चाहिँ 10, 11, 12, 1, 3 घन्टा हिँड्यो। अनि भर्खर हामी लोवर क्याम्पमा, सरी रेस्ट क्याम्पमा आइसकेका छौँ। यो रेस्ट क्याम्प चाहिँ समुद्री सतहदेखि 2600 मिटरको उचाइमा छ। त्यो अलिकति एल्टिट्युडको जुन भ्यारिएसन छ त्यसलाई हामी फिल गरिरहेछौँ। अब यहाँबाट अझै माथि सकेसम्म माथि नै पुग्ने लक्ष्य हुन्छ सबैको, र हाम्रो पनि त्यही छ, र अगाडि बढ्नेछौँ।
So here we are at Mardi's Grand View, with the ones we trust so loyal and true. Through forest and badal, through mist and light, Mardi, oh Mardi, you shine so bright.
मैले भिडियो गरेको दिदी, हामी कहाँ आयो त भन्नु न।
यो रेस्ट क्याम्प है।
Rest camp.
High, सन्तोष दाईको होटेल, कुलब्याङ्कको सन्तोष दाईको होटेल।
सर धोबो छैन, गाह्रो भएको छैन? हिँड्नु सर हिँड्नु। यता हड्डी मान्छेहरू।
हाई, कसको छोरी हो? In कामकीको रेस्क्यु क्याम्प है। यो चाहिँ समुद्री सतहदेखि 2780 मिटरको एल्टिट्युडमा छ। अनि अब हामी चाहिँ सकेसम्म हायर क्याम्प नै पुग्ने योजना बनाइरहेको छौँ। र अब कतिपय साथीलाई चाहिँ गाह्रो भइरहेछ, तर just we are trying to in there. र 6 घन्टा हिँड्ने प्लान हो। अब साँझ 6 बजीसम्म भनेपछि त अझै हामी 4 घन्टा हिँड्यौँ भने हायर क्याम्प पुग्न सक्ने सम्भावना छ। That's why we are trying to be there है आजै चाहिँ। अनि आज टक्क त्यहाँ गएर बस्यो भने अनि बिहान सनराइज हेर्ने, अनि त्यसपछि धम्पुसको बाटो हुँदै बागलुङ फर्कने। कम्कीको रेस्क्यु क्याम्प हो। र यहाँनिर चाहिँ अब हामी यसरी चिया पिउँदैछौँ। अब यहाँबाट अझै हामी 4 घन्टा अघि बढ्नु छ, सकेसम्म हामी हायर क्याम्पमा पुग्ने हो। अनि हाम्रो होटलको ओनर हुनुहुन्छ यहाँ। ओनर हो तपाईँ? भए पनि नभए पनि हो उहाँ है। अनि finally we are in low camp on the way of Mardi Himal. अनि यहाँबाट चाहिँ यो समुद्री सतहदेखि 2970 जुन हामी यो प्लेसमा उभिरहेछौँ, यो चाहिँ 2970 मिटरको उचाइमा छ। र अब यहाँबाट अझै हामी 4200 भनेपछि त अझै हामी थुप्रै नै अथवा 1300, करिब 1300 मिटर चाहिँ हामी माथि चढ्नुपर्ने हुन्छ।
We're feeling so fine through Kalimati's trails.
To forest camp's peace, we march as one, where the mountains meet. 4,200 meters high under endless skies, with Nita Madam, Sita Madam by our side. From rescue to lower to Badal's embrace. Onward to high camp to find our place. Yogendra Sir cheers us on with pride, with Saksham and Anita Miss by his side. Each step a
Now we are just in the Badal Dada. The elevation is 3300 meter above from sea level. अनि यहाँ पनि त्यही हो, अब यो गुराँसै गुराँस छ है। अब यहाँदेखि अझै करिब 900 मिटर माथि चढ्नुपर्ने हुन्छ, अथवा 900 मिटर होइन कि 900 मिटर माथि समुद्री सतहमा चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। त्यसकारण अझै पनि अब यात्रा त अझै अब यो 3-4 किलोमिटर नै हिँड्नुपर्छ होला जस्तो लाग्छ। अनि यो बादल डाँडा आफै साँच्चै एउटा बादल माथिको डाँडा जस्तो देखिन्छ, जतासुकै यो कुहिरोले डम्म ढाकेको छ। अनि यहाँ आउँदाखेरि लाग्छ कि त्यो डाँडा ढाक्यो कुहिरोले, अझै पानी परेन लैभरि लै भने जस्तो। अनि अब यहाँनिर केही क्याम्पहरू छ यहाँ बस्नको लागि, खानको लागि। अब let's go, अगाडि कस्तो छ, सबै ठाउँहरू चाहिँ एकदमै ब्युटिफुल छ। अब यहाँ पनि राम्रै छ होला मेबी। अनि हिँड्दा हिँड्दै एकदमै चिसो भयो है। अनि यो घरबाट मकै लिएर आएको थिएँ मैले, मकै भटमास खाँदै हिँडिरहेछ, इनर्जी पनि फुल आइरहेछ, अनि न्यानो पनि भइरहेछ हिँडेको भएर नि होला। अब यो चाहिँ बादल डाँडाको जुन यो हस्पिटालिटीहरू छ,
200 meters high under endless skies, with the sense of care and spirits that rise from Kalimati star to high camp's grace. Together we stand in this mountain space.
त्यो पनि यो एल्टिट्युडमा, यो उचाइमा अनि यो दुर्गमतामा पनि यो किसिमको जुन इन्फ्रास्ट्रक्चरहरू बनिरहेको छ, यो भौतिक संरचनाहरू पक्कै पनि सानो इफोर्टले बने होइन, जुन यो प्रयासहरू भइरहेछ टुरिज्म डेभलपमेन्टको लागि, this is quite good thing. अनि अझै हामी चाहन्छौँ अझै सस्टेन हुँदै जाओस् र प्रकृति पनि अझै संरक्षण हुने तरिकाले यो जुन डेभलपमेन्टहरू भइरहेको छ त्यो प्रयास होस् भन्ने पनि यो भिडियोबाट भन्न चाहन्छु। र खै अब यो बादल डाँडा पक्कै पनि यो बादल माथिकै डाँडा जस्तो देखिन्छ क्या। अब यहाँबाट तल केही पनि देखिँदैन वरपर होइन, अनि बादल माथि नै बसेको हो कि यो डाँडा जस्तो देखिन्छ। And this is quite cool place. अनि हामी चाहिँ I already mention कि we all have common destination के होइन, जोसुकै होस् न यहाँको होइन, जुनसुकै देश होस्, जुनसुकै क्षेत्र होस्, जहाँबाट आए पनि सबैको डेस्टिनेसन भनेको त्यही मर्दी हिमालको काखमा पुग्नु हो होइन। त्यहाँ पुगेर चाहिँ आफू लिप्त हुनु नै हो। त्यसकारण अब यहाँ जे जति पनि हुनुहुन्छ, एक किसिमले हेर्ने हो भने अब यहाँ एउटा उराठ लाग्दो होइन, जता पनि बादलै बादल छ अनि कतै पनि भ्यूहरू देखिँदैन। लगभग टाढा भनेको 500 मिटरसम्म देखिन्छ, धेरै टाढा देखिएको ठाउँमा त्यही पनि है। अनि तर त्यो जुन सफोकेसन हुनुपर्ने हो अथवा एक्लै भएको त्यो आभास हुनुपर्ने, त्यो चाहिँ हुँदैन, किनभने यहाँ आउने जाने क्रम चलिरहेको छ। र अहिलेसम्म हामी लगभग कहीँ पनि ओह्रालो थिएन। यहाँबाट चाहिँ अब बादल डाँडाबाट थोरै ओह्रालो लागेर हामी अगाडि बढ्नेछौँ। के भन्छ त्यसको नाम चाहिँ अप्पर बेस क्याम्पतिर। र यो चाहिँ हाम्रो टिम ह्याभिङ इन्जोय अफ मकै भट्ट।
बिचरा अलिकति फ्रुट राखिदिनु मकै खानु
त्यहाँ चाहिँ खच्चड छ, खच्चडु चेकै छ है। ल ल यता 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 ल बाटो रहेछ।
भ्याइयो दाँतमा नि खानु नत्र।
कम कम कम। बाट फेरि अर्को बादल डाँडा पनि खुल्यो है। It's lil bit fortunate, किन भन्दा यस्तो हाई एल्टिट्युडमा आएर वरपरको इन्भाइरोमेन्टलाई निहाल्न पायो भने चाहिँ cool,
अरू वहीँ बस्नुहुन्छ।
मान्दैन कि रिसाएर घर फर्किन्छ तिनीहरू फेरि।
so good, so handsome view कि यहाँबाट भर्खरै बादल डाँडाबाट बादल हटेर त्यो भ्यू देखिएको छ। अघि त एकदमै के पनि देखेको थिएन त्यहाँनिर।
This is so cool. अहिले चाहिँ साँझको 5 बजिसक्यो है। अनि अब निकै नजिक छौँ भनौँ, अब हामी चाहिँ यो बादल डाँडाकै वरिपरि छौँ। अब अप्पर क्याम्पमा जान त अझै 2 घन्टा जति लाग्छ र हाम्रो टार्गेट चाहिँ अप्पर क्याम्प नै हो कि। अब 5 बजे होइन, अझै 1 घन्टामा त पुग्छ भन्ने छ। अनि टक्क साँझ पर्दाखेरि हाम्रो बासको व्यवस्थापन चाहिँ गरिसक्नु भएको छ सरहरूले। On the way of Mardi, अब हामी चाहिँ नजिकै छौँ। अनि I have a amazing personality guys, Saksham. सबै कुरा भनौँ न, हुन त डेस्टिनेसन एउटै भएर होला कुरा मिलिरहेछ। एकचोटि हेरिदिउँ न त।
Through Kalimati's trails to forest camps peace, we march as one where the mountains meet. 4,200
यात्रा कहाँ हो कहाँ जस्तो भइरहेछ है। हुन त अब हामी मार्दीको हायर बेस क्याम्पमा गएर बस्ने योजना छ, त्यही पनि अब रात पर्न लागिसक्यो। यो के भन्ने विन्टर सिजनमा चाहिँ 5:30 भइसक्यो, अबको आधा घन्टामा रात परिहाल्छ। अनि सबैतिर हेर्नु न, सबैतिर तुवालो है। त्यो मानुङकोटको छ नि दृश्य, त्यस्तै त्यस्तै देख्छ क्या यहाँबाट। अनि एकचोटि घुमाइदिनु प्लिज, लोट्नु होला नि फेरि। ल यता देख्नु। Not feeling like कि हामी 6 घन्टा 7 घन्टा हिँडिरहेछ होइन, किनभने एभ्री स्टेपमा चाहिँ नयाँ के भन्छ ट्विस्ट एन्ड टर्न छ कि। अनि त्यति बोल्दैन राखेँ यार। It's already been 6 PM होइन। अब अझै पनि यो अँध्यारो भइसक्यो जतासुकै। अनि लगभग अब अझै पनि 15 मिनट हिँड्नुपर्ने हुन्छ लगभग। अब यो डाँडाभन्दा अलिक तल होला कि। अब यो काखैमा यो हामी त on the lap of this Machhapuchhre range, Machhapuchhre भन्दा पनि माछापुच्छ्रे माउन्टेन है। अब अझै पनि अब हिँडेर अब त्यसको प्रतीक्षा छ, रात परिसक्यो। अब अरू अगाडि के हुन्छ we will share through this video है त। र फाइनली हामी चाहिँ अब यो मार्दीको अप्पर बेस क्याम्पमा छौँ। समुद्री सतहदेखि करिब 3550 मिटरको उचाइमा आइपुगेका छौँ। सो फर्चुनेट कि हुन त हामीले माथिबाट नै कुरा गरेको थियौँ, तलबाट त्यहाँ होटल बुकिङको लागि एकदम प्याक हुँदो रहेछ। अनि थोरै डिलपछि चाहिँ हामी सबैले अब कोठा मिलाएका छौँ। आजको रात चाहिँ हामी यहाँ बस्नेछौँ। अब भोलि चाहिँ अलिकति माथि भ्यू पोइन्टमा गएर त्यो सनराइजको दृश्यसँगै मार्दी हिमालको त्यो ल्यापमा लिप्त भएर अनि त्यहाँबाट फर्किनेछौँ। हामी एउटा ठुलो कुरा चाहिँ एचिभमेन्ट के भयो भने सिधै हामी 700 मिटरदेखि लगभग 3500 मिटरमा आयौँ भनेको 9.35 भनेपछि 2800 मिटरको भ्यारिएसन हामीले पारिसक्यौँ कि यहाँसम्म आइपुग्दा। र हामी नर्मली मान्छेहरू के गर्छ भने लोयर बेस क्याम्प अथवा फरेस्ट बेस क्याम्प अथवा त्यो रेस्क्यु बेस क्याम्पतिर आएर बस्छ, तर हामी चाहिँ सिधै यो अप्पर बेस क्याम्पमा आउन सक्यौँ। यो चाहिँ एउटा एचिभमेन्ट पनि भयो र अर्को कुरा यहाँ आएर हामीले होटल म्यानेज पनि भयो। र अब हेरौँ अब बसाइ चाहिँ जस्तो हुन्छ, तर बास पाउनु नै ठुलो कुरा हो यहाँ त। सो अब हामी बाँकी कुरा चाहिँ फेरि तपाईँलाई जोड्दै जानेछौँ। बाई। अरे यो खाना हो कि खाजा हो भाइ?
खाना हो, खाना।
र हामी चाहिँ मर्दी ट्रेकको डे सेकेन्डमा छौँ र अहिले चाहिँ हामी बिहानै कति बजे उठ्यौँ भने लगभग 3 बजे उठेर अब हामी भ्यू पोइन्टमा चाहिँ त्यो सनराइज भ्यूलाई हामी मिस नगरोस् भनेर चाहिँ उठेर हिँडिसकेको छ हाम्रो टोली। र अब हेरौँ यसै अगाडि जाउँ। अब सम्भवतः हामीलाई अझै केही घन्टा लाग्नेछ त्यहाँ पुग्नलाई। Good morning, this is the day 23rd कार्तिक महिनाको। अनि आज चाहिँ हाम्रो मार्दी ट्रेकको डे सेकेन्ड हो। र यस्तो त म कहिले सोचेको थिइनँ है, यसरी यो ट्रायलमा यति धेरै भिडभाड, नेपाली विदेशी सबै दाजुभाइ दिदीबहिनीहरूसँग यसरी यात्रा सहकार्य होला भन्ने। अनि हामी 3 बजे नै उठेर अब यो मर्दी भ्यू पोइन्टको लागि जाँदैछौँ। अनि नयाँ मान्छेहरूको लागि त this trail is quite tough के होइन। यदि दिउँसो आयो भने त लगभग मेबी एकदमै गाह्रो हुनेवाला छ यदि त्यो एल्टिफोबिया हुनेहरूको लागि त। That's why तपाईँहरू यदि कसै चाहिँ अलि समथर स्थानमा बस्नुभएको मानिस यो ट्रायल आउने ट्राई गर्दै हुनुहुन्छ भने you have to यस्तै साँझ रातिमै आउने हो, अनि दिउँसोमा त एकदमै गाह्रो हुन्छ जस्तो लाग्यो। अनि त्यही नै हो। अब उता माथि देखाउनु कति धेरै मान्छे हुनुहुन्छ। लगभग हामी अहिले यहाँ कति भन्दा लगभग 200 देखि 300 मान्छेको यो लाम बनिसकेको छ कि यो बाटोमा। अनि पछाडि पनि त्यस्तै हुनुहुन्छ। Okay okay okay. यो नेपाली शिर उचाली मार्दीतिर लम्किन्छ, जुनकिरी झै यो मोबाइल बाली अन्धकारमा लम्किन्छ। यो जुन थोरै थोरै देखिरहेको छ यो लाइटिङ, त्यो हाइट्सदेखि अब यहाँबाट त तल धेरै नै लगभग 1 किलोमिटर। फाइनल्ली हामी चाहिँ यो मर्दी ट्रेकको फाइनल डेस्टिनेसनमा चाहिँ आइपुगेका छौँ है। भनेको 4200 मिटरको उचाइमा यो बाटोमा त अहिले लगभग 1000 जना मान्छे पुगिसक्नु भएको छ होला। र लगभग हामी 2 घन्टा हिँडेर यहाँ आयौँ र फाइनल्ली यो चाहिँ हाम्रो अन्तिम स्पट हो। यहाँबाट चाहिँ हामी यो सनराइज भ्यू हेर्नेछौँ र मजाको जतासुकै चारैतिर चाहिँ हिमाल रेन्ज छ, यो एक साइड बाहेक तिनतिरै हिमाल रेन्ज छ। अनि यहाँनिरबाट यो माउन्टेन भ्यू हेरेर हामी चाहिँ फर्कनेछौँ र एउटा ड्रिम कम ट्रु जस्तो भइरहेछ भन्छ नि होइन। Difficult roads often leads the beautiful destination भन्ने जस्तो एउटा यात्रा चाहिँ एकदमै कठिन पनि छ र मैले चाहिँ त्यो अलिक कठिनाइ महसुस गर्दिनँ, तर कतिलाई चाहिँ त्यो लागिरहेको थियो। जे होस् हामी यो जुन हाम्रो डेस्टिनेसन थियो, जुन हाम्रो एक्सपेक्टेसन थियो, त्यो किसिमको ब्युटिफुलनेस हामी यहाँ देख्न सक्छौँ भन्ने अपेक्षासहित अब केही समयको हामी प्रतीक्षा गर्नेछौँ सनराइजको। And the weather is quite good र होप फर the हामीले जस्तो वेदर खोजिरहेछ अथवा जस्तो सिनारियो खोजिरहेछ।
Chasing trails, collecting moments, each step we take.
र पोखरालाई चाहिँ धपक्कै ढाकेको छ है यो बादलले।
Through lush green fields and hills that awake.
अनि हामी चाहिँ यो अहिले मर्दी view पोइन्टबाट भर्खरै sunrise हुन थालेको छ।
Every smile, every mile we hold dear as we climb on, year after year.
बिस्तारै यो Annapurna mountain range, Machapuchare, Annapurna second लगायतका हिमालहरूको दृश्य बिस्तारै खुल्दैछ र लगभग सोही उचाइमा चाहिँ यो view point रहेको छ र यहाँ हामी देख्न सक्छौँ Frozen ice यहाँ पनि छ र यो भ्यू पोइन्टमा अनि बेस क्याम्पमा आउने क्रम अझै जारी छ, अझै पनि आउँदै हुनुहुन्छ पर्यटकहरू।
So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true. Through forest and Badal, through mist and light, Mardi, oh Mardi, you shine so bright.
र अब बिस्तारै
The song up to Mardi's view, where we all belong.
the starting of day.
4,200 meters high under endless skies, with signs who care and spirits that rise from Kalimati star to high camp's grace. Together we stand in this mountain space. Chasing trails, collecting moments, each step we take. Through lush green fields and hills that awake. Every smile, every mile we hold dear as we climb on, year after year. So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true. Through forest and Badal, through mist and light. Mardi, oh Mardi, you shine so bright. 4,200 meters high under endless skies, with signs who care and spirits that rise from Kalimati star to high camp's grace. Together we stand in this mountain space. Jogendra sir cheers a song with pride.
With Saksham and Anita Miss by his side, each step a story, each path a song. Up to Mardi's view, where we all belong. In this mountain space, chasing trails, collecting moments, each step we take. Through lush green fields and hills that awake. Every smile, every mile we hold dear.
Hello, warm good morning. र यो हिउँलाई छुँ छुँ जस्तो लागिरहेको थियो हिजोसम्म, आज चाहिँ यहाँ आएर हामी लगभग आधा घन्टा चाहिँ यो सनराइजलाई कुरेर बस्यौँ। यो बस्दा बस्दै जस्ट फ्रिज अप के है, एकदमै चिसो भइरहेछ। अब हिउँ त हिउँ खेल्ने भने सबै हिउँ नै हिउँ छ वरिपरि होइन। अनि जस्तो अब यहाँ यो भ्यू हेर्दा चाहिँ ठ्याक्क बादलमाथि नै आएर घुम्न आएको हो कि जस्तो देखिन्छ। अनि यो रेन्जमा चाहिँ Machhapuchhre mountain range, sorry Annapurna mountain रेन्जको यो माछापुच्छ्रे अनि यो चाहिँ अन्नपूर्ण सेकेन्ड। र पक्कै पनि this is the first time होइन, यति हिमालको नजिक यति आएर यसरी घुम्न पाउनु भनेको that is so fortunate. अनि यो टिमलाई जुन हामीसँग आउनुभयो टिम, यो व्यवस्थापन गर्नुभयो, सबैजनालाई सो ग्रेटफुल यहाँ आउनुमा। र यो अन्तिम पोइन्ट भनिए पनि हाम्रो चाहिँ अझै प्लान के बन्यो भन्दाखेरि अलि अगाडि गएर अन्नपूर्ण बेस क्याम्पसम्म पुग्ने कि यहाँ आइसकेपछि भन्ने हिसाबले चाहिँ अब हामी अन्नपूर्ण बेस क्याम्पतर्फ लाग्नेछौँ। सनराइज हुँदैछ र हामी बसेको हिजोको अप्पर बेस क्याम्प चाहिँ त्यहाँनिर छ। अप्पर बेस क्याम्पबाट लगभग हामी आधा घन्टा सरी 2 घन्टा हिँडेर चाहिँ बिहानै यहाँ आएको थियो अँध्यारैमा लाइट बालेर। अनि यो यही नै हाम्रो यो this beautiful ल्यान्डस्केपलाई क्याप्चर गर्नको लागि आएको थियौँ। अनि सो फर्चुनेट त्यो चाहिँ हामी क्याप्चर गर्न पायौँ। र सँगै अझै पनि सूर्यको किरण त्यो फ्लेयर चाहिँ यहाँ आइपुगेको छैन। Let's see, अब छिट्टै नै आउनेछ। अनि त्यो मोमेन्टलाई पनि हामी capture गरेर तपाईँलाई देखाउनेछौँ।
Up the heights we climb with Bossa and Ramsa. We're feeling so fine through Kalimati's trails to forest camp's peace. We march as one where the mountains meet. 4,200 meters high, under endless skies, with Nita Madam, Sita Madam by our side. From rescue to lower, to Badal's embrace, onward to high camp to find our place. Yogendra cheers us on with pride, with Saksham and Anita Miss by his side. Each step a story, each path a song, up to Mardi's view, where we all belong. 4,200 meters high, under endless skies, with friends who care and spirits that rise. From Kalimati star to high camp's grace, together we stand in this mountain space, chasing trails, collecting moments each step we take. Through lush green fields and hills that awake, every smile, every mile we hold dear, as we climb on year after year.
उहाँ पुगिसक्नुभयो, हामी त यति ओह्रो छौँ। हामी यहाँबाट उहाँलाई भेटाउन जाने हो।
So here we are at Mardi's Grand View, with the ones we trust, so loyal and true.
Video के हो?
Through forest and badal, through mist and light, Mardi, oh Mardi, you shine so bright.
हामीले जे कुराको प्रतीक्षा गरिरहेको थियौँ त्यो कुराहरू बिस्तारै खुल्दैछ। र यो माछापुच्छ्रे माउन्टेन, माछापुच्छ्रे हिमाल लगायत यो अन्नपूर्ण माउन्टेन रेन्जमा चाहिँ राम्रोसँग सनलाइट क्लियर आइसकेको छ, गोल्डन लाइट। अनि it seems so beautiful है। अब यहाँबाट चाहिँ अलिकति अगाडि गयो भने अन्नपूर्ण बेस क्याम्प पुग्न सकिन्छ। माछापुच्छ्रे त अब हामी काखमै छौँ, यसमा हामी लिप्त भइरहेका छौँ। त्यो सँगै अन्नपूर्ण सेकेन्ड यतातिर छ। र हामी यहाँ आयौँ भने चाहिँ हुन त यो अब कोल्ड सिजन सुरु पनि भइसक्यो, त्यसकारण पनि होला अब यहाँ चपक्कै हिउँले ढाकेको छ है यो एरिया चाहिँ। अब यता पनि हेर्नुभयो भने त्यो एरियामा चाहिँ र धेरै मान्छेहरू चाहिँ प्रायः मान्छे चाहिँ त्यहाँ मात्र आउनुहुन्छ, त्यहाँबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प चाहिँ कमै मान्छे पुग्नुहुन्छ र हामी चाहिँ यहाँ आएको बेलामा पुगौँ भनेर र धेरै मान्छेहरू चाहिँ त्यही इन्जोय गर्दै हुनुहुन्छ। र अब हामी चाहिँ अबको यात्रा यो बाटो समातेर अन्नपूर्ण बेस क्याम्पको लागि। फनकै नाचिदेऊ घुमेर हातैमा झम्के रुमाल लिएर।
Sundar leads the way, up the heights we climb. With Borsar and Ramsar, we're feeling so fine. Through Kalimati's trails, to forest camp's peace, we march as one, where the mountains meet. 4,200 meters high, under endless skies, with Nita Madam, Sita Madam by our side. From rescue to lower, to Badal's embrace, onward to high camp to find our place. Yogendra cheers us on with pride, with Saksham and Anita Miss by his side. Each step a story, each path a song, up to Mardi's view, where we all belong. 4,200 meters high, under endless skies, with friends who care and spirits that rise. From Kalimati star to high camp's grace, together we stand in this mountain space, chasing trails, collecting moments each step we take. Through lush green fields and hills that awake, every smile, every mile we hold dear, as we climb on, year after year. So here we are at Mardi's grand view, we're the ones we trust, so loyal and true.
0 degree Celsius अथवा त्योभन्दा तलको तापक्रम।
Through forest and badal, through mist and light, Mardi, oh Mardi, you shine so bright.
त्यसको कारणले चाहिँ यो frozen pond you can have a lap of this Mardi Himalayan trek. ए हो र, finally we are in the Annapurna base camp. No.
Sundar leads the way, up the heights we climb. With Borsar and Ramsar, we're feeling so fine. Through Kalimati's trails, to forest camp's peace, we march as one, where the mountains meet. 4,200 meters high, under endless skies, with Nita Madam, Sita Madam by our side. From rescue to lower, to battle's embrace, onward to high camp to find our place. Yogendra Sir cheers us on with pride, with Saksham and Anita Miss by his side.
त्यो फोबियाको कुनै सिम्टमहरू देखिनँ, तर जब हामी झऱ्यौँ, किनभने यस्तो
Each step a story, each path a song, up to Mardi's view, where we all belong.
निकै नै चढ्छ नि त। हुन त यो तल्लो बाटो पनि छ यहाँबाट चढिन जाने भने चाहिँ, तर हामीले साँझ राति चाहिँ अथवा बिहान उज्यालो नहुँदैबाट गयो हामीलाई त्यस्तो
4,200 meters high, under endless skies, with friends who care and spirits that rise. From Kalimati star to high camp's grace,
यो मार्दी ट्रेक हो, one of the टफ ट्रायल हो कि यहाँ यो जुन भिड देखिरहेछ नि, त्यहाँबाट 2-3 जना साथीहरू झर्नु भएको छ होइन, त्यो चाहिँ एकदमै टफ छ है।
together we stand in
अब यहाँबाट तलबाट आउने बाटो चाहिँ केही सहज हुनसक्छ यदि तपाईँ आउनुभयो भने। यदि तपाईँलाई एल्टिफोबिया छ अथवा तपाईँ समथर स्थानमा बसेको मान्छे हो भने you have to take another way है, तल्लो बाटो जानुपर्ने हुन्छ। होइन भने चाहिँ यो जुन यो पहरा देखिरहेछ यो बाटो जाने हो भने चाहिँ निकै सकस चाहिँ हुनसक्छ तपाईँलाई। त्यही पनि अब होइन अलिकति तपाईँले केही होइन एड्रिनालिन रस लिउँ न त आइसकेपछि भन्ने लाग्छ भने you have to go through this way, तर you have to take care most है। त्यहाँनिर अब त्यहाँबाट झर्दै हुनुहुन्छ साथीहरू टक्क लाएर। यो बाँदर भिर पनि भन्न सक्छौँ हामी, अब नाम त के हो, तर यो बाँदर भिर जस्तो चाहिँ छ, त्यसरी नै हिँड्नुपर्ने हुन्छ हामी यहाँनिर। अनि यहाँबाट हामी तल झरेर चाहिँ ठ्याक्क हाई क्याम्पमा हामी बसेको होटल चाहिँ त्यो नमस्ते होटल त्यहाँनिर छ। यो चाहिँ हामी हिजो साँझ बास बसेको होटल हो। अब त्यहाँ पुग्नेछौँ। त्यहाँ ब्रेकफास्ट पछि हामी पुनः पोखराका लागि फर्कनेछौँ। र अब करिब 10 बज्न आँट्यो होइन। अब 10 बजेपछि तपाईँ यो माउन्टेन रेन्जहरू देख्छु भन्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने यसरी अब बादल भरिसक्यो। जुन यो एरियामा चाहिँ माछापुच्छ्रे रेन्ज देखिन्थ्यो त्यो अब धपक्कै ढाकिसकेको छ, तर एकछिनमा ढाकिने एकछिनमा खुल्ने चाहिँ हुन्छ, तर मजाले जस्तो view बिहानमा देखिन्छ त्यो चाहिँ देख्न सकिँदैन।
Chasing trails, collecting moments, each step we take.
यताको चाहिँ अहिलेसम्म त्यस्तो बादल पुगिसकेको छैन, तर यो बादल यसरी अब त्यतैतिर लाग्यो है।
Through lush green fields and hills that wait. Every smile, we hold
भनेपछि अब यो जुन एउटा क्लियर view छ यो अब छेकिनेवाला छ।
as we climb on, year after year.
यदि तपाईँ यही सिजन अथवा कुनै पनि सिजनमा वर्षायाममा त यो view देख्न अलिक गाह्रै नै हुन्छ, र यो हिउँदोमा पनि तपाईँ यदि यो Mountain रेन्जलाई clearly observe गर्न चाहनुहुन्छ भने you have to come before 10 AM है त।
So here we are at Mardi's grand, with the ones we trust so loyal and true. Through forest and Badal, through mist and light, Mardi, oh Mardi, shine so bright.
base क्याम्पबाट यो हेलिकप्टर चाहिँ भर्खर केही अगाडि अवतरण भएको थियो र अहिले यहाँबाट निस्किसकेको छ। अब अन्नपूर्ण यो हो अप्पर बेस क्याम्पलाई चाहिँ सायद हामीले राम्रोसँग नजिकबाट निहाल्न लेखेको छैन क्यारे, त्यो पनि हुनसक्छ कि हामी हिजो राति आयौँ र बिहान पनि सबेरै हामी भ्यू पोइन्टतर्फ लाग्यौँ, मार्दी भ्यू पोइन्टतर्फ। अनि अहिले आउँदा पनि पुरै हुस्सुले यसरी छेकिसकेको छ। र यो हामी बसेको होटल त होइन यो, तैपनि अलिकति अगाडि छ। अबको यो यताको हिमाल रेन्जहरू पनि छेकिन आँटिसक्यो। अब हामी चाहिँ होटल नमस्तेमा हिजो हामी बसेका थियौँ, त्यहाँ हाम्रो सामान पनि छ, त्यहीँ जान्छौँ अनि ब्रेकफास्ट पछि हामी लाग्नेछौँ पोखरातर्फ। ल हेर्नु, यस्तो डर लाग्ने कुहिरो लाग्छ नि यहाँनिर है। यहीँ लगभग 10 मिटर पर पनि देख्न एकदमै भिजन क्लियर हुँदैन कि, यस्तो हुस्सु लागिसक्यो। 10 बजेको छ बल्ल। त्यही भएर यहाँ बिहानै 3 बजे 2 बजे उठेर चाहिँ मान्छेहरू माथि जान्छ कि त्यो माउन्टेन रेन्ज हेर्न जाँदो रहेछ। हामी नि गयौँ र त्यसै पनि त्यो यदि नगएको भए चाहिँ हामीलाई पछुतो हुन्थ्यो। हामी गयौँ र पछुतो पनि भएन, हामीले खोजेको कुरा धेरै हेर्न चाहेको कुरा पनि हेर्न पायौँ। निर्माण कार्य पनि हुँदैछ।
लु गयौँ दाइ हामी।
खच्चड, यहाँको ट्रान्सपोर्टेसन नै खच्चड हो है।
1 2 3 4। हान्दैन हान्दैन हान्दैन।
टोक्न टोक्न खोज्छ है, होइन टोक्दैन, त्यसै भनेको टोक्दैन टोक्दैन।
यताबाट यहाँ सरले भिडियो बनाउँदा भन्नुभएको छ, खोज्दैन। केही दियो भने चाहिँ गर्छ, नत्र केही गर्दैन।
दियो भने खाना आउँछ, त्यही अरू केही गर्दैन
यस्तोमा भारी लिएर आएर होइन त है।
है। त्यही त, हामी त मैले कस्टको कुरा पनि गरेँ भिडियोको थ्रुबाट।
ए
एकदमै यो म्याडमहरूसँग, हाम्रो निता म्याडमहरूसँग आउँदा चाहिँ एकदमै चिप पऱ्यो हामीलाई त। लगभग त्यही यहाँ आउँदाखेरि खर्च भनेको मात्रै अब 2700 तिर्यो। अब धेरै यताउता गर्ने हो भने ल 5000को हिसाब गर्दा हुन्छ। यो ट्रेकमा म त अलि धेरै नै सोचिरहेको थिएँ खर्च त, तर निकै सस्तो रह्यो है यो मार्दी ट्रेक चाहिँ। किन भन्दा अब धेरै ओइ टोक्ला चाहिँ रिसाइस्क्यो, नरिसा ल आऊ कम। अनि यसरी चाहिँ यो ट्रान्सपोर्टेसन। अब हामी त्यो अप्पर बेस क्याम्पमा त अझै जुन हामी जङ्गल बेस क्याम्पसम्म पनि राम्रोसँग इलेक्ट्रिसिटी छैन र जनतन यहाँ इन्टरनेट सर्भिस चाहिँ रहेछ र अझै नेपाल टेलिकमको नमस्तेको चाहिँ टावर पनि एक्सेस छैन राम्रोसँग। तर यसको पनि केही विशेष चिज भनेको यो पनि हो यहाँनिर त्यो संसारबाट खच्चड अघि जानिदिने। ओके, छिरिङ चाहिँ सो गुड। छिरिङ माइकल ओ उहाँ अगाडिको भन्नु न, अगाडिको त्यो सेतोको।
माइकल सेतो
हजुर ए छिरिङ, ए त्यसले यस्तो हुन्छ नि, त्यो अगाडि जाने के भन्छ अरे एउटा मुख्यलाई
ए दुईटा नाम रहेछ छिरिङ। त्यसलाई मुली
मोली होइन,
लम्बु।
लम्बुले त्यसले चाहिँ लिड गर्छ होइन, त्यो कता कता जाने उसले बाटो देखाउँछ। ठिक ठिक ठिक। घन्टी त सबैको छ होइन, घन्टी।
कोही कोही त छैन।
हाम्रोतिर नि पहिला आजभन्दा 20 वर्ष अगाडि चाहिँ घोडा यस्तै खच्चड हुन्थ्यो।
कहाँ पर्यो तपाईँ? तपाईँ घर कहाँ पर्यो?
हाम्रो बागलुङ जिल्ला बरेङ गाउँपालिका।
बलेङ
बरेङ भनेको यो वडा के भन्छ गलकोटको, गलकोटकै आड हो
उता गोलकोटतिर? बलेङ होइन कि बरेङ।
बरेङ। हजुर बरेङ गाउँपालिका।
मेरो पनि बागलुङमा घर त,
ए हो, बागलुङ कहाँ?
गोलकोट हटिया।
ए हटिया हो। अनि यो लगभग कति पर्छ होला यसको मूल्य अहिले?
यसको त लाख भन्दा बढी पर्छ, थोरै पाइन्न।
त्यति त पर्न पर्यो, त गाडी जस्तै त भयो कि।
गाडीले भन्दा यसले धेरै सुविधा दिएको नि।
सुविधा, खाना नि खान्छ नि फेरि गाडीले भन्दा यसले हो नि त।
यत्रो खाना त
के हुन्छ त्यो तेलभन्दा यो सस्तो कि के
उस्तै उस्तै हो।
उस्तै हो जस्तो लाग्छ कि। यसलाई नि यस्तै हट्टाकट्टा बनाउनु त बनाएर खुवाउनु पऱ्यो फेरि।
चना दिनै पर्यो, मकै, केरौ,
हजुर यस्तो यो
गाईको घिउ, मह, अन्डा,
जति खुवायो त्यति राम्रो नि होइन।
त्यति भारी बोक्छ, बलियो हुन्छ।
ठिक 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 ठिक। यस्तो सुसिरा चाहिँ बुझ्छ क्या यिनीहरूले होइन, सुस्केर।
तर मैले जान्दिनँ फेरि,
हजुर जान्नु न, तपाईँ नयाँ हो?
म पुरानो क्या झन्
तपाईँ पुरानो हो, तर तपाईँले अलि यसको भाषा
यस्तो भाषा यिनीहरूको बुझ्छु कि अहिले भाइले बजायो नि यसरी मुखले सुइयो गर्न जान्दैन कि।
ए ए हजुर, नाइस। बा खच्चड सामान लिएर आउनुभयो उहाँहरू। र अहिले चाहिँ दिउँसोको 1 बज्यो है। हामी हाई क्याम्पबाट करिब 2 घन्टा हिँडेर यो लो क्याम्पमा आइसकेका छौँ। अब यहाँ चाहिँ हामी खाना खान्छौँ र त्यसपछि हाम्रो यात्रा चाहिँ कालीमाटीतर्फ हुनेछ। कालीमाटी पुगेर त्यहाँबाट गाडी लिएर पोखरा गएर पोखराबाट चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। हामी चाहिँ लोवर बेस क्याम्पबाट जाँदाखेरि चाहिँ कालीमाटीको बाटो गएको थियो भने अब यो चाहिँ हाम्रो सिदिङ झरेर जाने बाटो हो। र यो सिदिङमा यो देखिएको एउटा सिमसार क्षेत्र पनि, सानो सिमसार क्षेत्र भन्न सक्छौँ हामी। र यहाँनिर सम्भवतः यो वर्षायाममा यहाँनिर केही समस्या, बाटोमा समस्या हुने कारणले होला सम्भवतः यो यसरी ढलान गरिएको छ। र यहाँ चाहिँ यो जुन पानी ड्याम्प भएको छ यो आफैमा एकदमै सुन्दर दृश्य पनि छ। सिम्सो ब्युटिफुल। सिदिङ झर्ने क्रममा रहेको यो पथ मार्ग निकै यो पनि दुवैतर्फको बाटोहरू निकै राम्रो छ। अब तपाईँलाई कताबाट प्याक पर्छ त्यो बाटो चाहिँ तपाईँले लिने हो होइन, कुन ठिक छ कुन बेठिक छ भन्दा पनि। कालीमाटी अलिकति, कालीमाटी र सिदिङभन्दा माथि रहेको क्षेत्र चाहिँ लगभग एउटै उचाइमा छ होला। तर तपाईँलाई कताबाट यात्रा गर्दा सहज हुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। र हामी चाहिँ जाँदा कालीमाटी गयो र फर्कँदा चाहिँ यो सिदिङको पदयात्रा गरेर अब सिरिङबाट हामी गाडी लिएर पोखरा फर्कनेछौँ। अब चाहिँ दिउँसोको 3:15 भइसक्यो। हामी चाहिँ भर्खर अब यो जिङ गाउँमा आएका छौँ। यो चाहिँ यहाँबाट चाहिँ अब गाडी पाउँछ, गाडीमा जाने। खुट्टा खाँचिसक्यो। यो एकहोरो उकालो अथवा ओह्रालो झर्दाखेरि पुरै यो पदयात्राको स्टेप्सहरू छ। यो
कालीमाटीको माथि भएको ए अँ है।
त्यो डाँडामा नि हामीले
हिजो जाँदा चाहिँ त्यो कालीमाटीबाट हिँडेका थियौँ भने आज अर्को बाटो आएको छौँ। अब हामी यहाँबाट केही समयमै यस्तो मिठो आएको छ ल,
खुट्टा नदुखे यस्तरी हिँड्नुपर्ने हो कि भिडियोमा यस्तो गर्दा चल्छ हुन्छ नि।
एकदम धेरै उकालो।
ओह्रालो
अब चाहिँ लगभग सकियो। अब जति दुखाइ थकान भए पनि यति नै हो यो वर्षका लागि।
अब दुखाउँछु।
हाँसेको निकाल है, हाँस्न आएन त्यही नै।
जय श्री राम। ल पेट्रोल
धन्यवाद। यो चाहिँ ल्वाङ हलेल है। यहाँनिर चाहिँ अब लोयर बेस क्याम्पबाट झरेपछि यहाँबाट चाहिँ गाडीहरू पाउँछ। अब हामी पनि त्यो गाडीको प्रतीक्षामा छौँ। त्यसपछि गाडी भन्यो भने चाहिँ हामी पोखरा फर्किन्छौँ। यसरी हिँड्दै आएर गाडीको व्यवस्थापन गरी यो बाटो हुँदै पोखरा जाने गर्छ। र फाइनल्ली हामी चाहिँ करिब लगभग हामी चाहिँ लगातार कति हिँड्यौँ होला नि, 21 घन्टा हिँडेर होइन, 12 त आज मात्रै भयो नि त, हिजो पनि लगभग 10 लगभग 22 घन्टा चाहिँ हिँडेर मार्दी हिमालको काखमा पुगेर अन्नपूर्ण बेस क्याम्पमा पुगेर चाहिँ भर्खर यो हेम्ला मिलन चोकमा आइपुगेको छ।
12।
अब सम्भवतः आज नै गाडी पायो भने चाहिँ अब बागलुङ फर्कने। र जसम्म मैले यो भिडियोको माध्यमबाट मर्दी ट्रेकको कुराहरूलाई यो भिडियोमा प्रस्तुत गर्ने प्रयास गरेँ, आफूले देखेको कुरालाई भिडियोको थ्रुबाट सेयर गर्ने प्रयास गरेँ। होप तपाईँहरू इन्जोय गर्नुभयो होला। र यस्तै नयाँ भ्लग र नयाँ भिडियोहरूको लागि हामीसँगै रहनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई बाई।